यति बेला विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने चरणमा छौँ। सङ्क्रमणकालीन न्यायको सिद्धान्तद्वारा निर्देशित भई गत कालमा कानुन निर्माण गरी सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता नागरिक छानबिन आयोग समेत गठन भई केही काम अगाडि बढेको तथ्य पनि सर्वविदितै छ। द्वन्द्वबाट पीडित नागरिक तथा उनीहरूका परिवारलाई न्याय दिलाउने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले विद्यमान कानुनमा सुधार गर्न दिएको निर्देशनमा पनि हाम्रो ध्यान गएको छ। देशमा तत्काल विद्यमान जातीय, क्षेत्रीय, लैङ्गिक, वर्गीय लगायतका समस्याहरू समाधान गरी राज्यको अग्रगामी पुनर्संरचना गर्ने सङ्कल्पप्रति हामी तपसिलका पार्टीहरू सहमत छौँ। उपरोक्त सन्दर्भमा अविलम्ब आवश्यक कानुन बनाई शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न हामी सरकारसँग विशेष अपिल गर्दछौँ। विस्तृत शान्ति सम्झौता र त्यसलाई आफ्नो अभिन्न अङ्ग मानेको नेपालको संविधानले द्वन्द्वकालीन घटनाहरूको निरूपण गर्ने जिम्मेवारी सत्य निरूपण तथा मेलमिलाप आयोगलाई दिएको छ। यो ऐतिहासिक सन्दर्भ र संवैधानिक व्यवस्थाभन्दा बाहिर जानु शान्ति सम्झौताका विरुद्ध हुने तथ्य पनि स्पष्ट छ। केही समय यता सङ्क्रमणकालीन न्यायका सम्बन्धमा चलिरहेका चर्चाहरूप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित द्वन्द्वकालका सबै मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्र पर्ने कुरा पनि सुस्पष्ट रहेको छ। अतः हामी तपसिलका राजनीतिक दलहरू एकातर्फ कानुन परिमार्जन सहित आयोगलाई पूर्णता दिई शान्ति प्रक्रियाका बाँकी काम यथाशीघ्र पूरा गर्न सरकारसँग माग गर्दछौँ भने अर्कोतर्फ विस्तृत शान्ति सम्झौताका पक्षधर सम्पूर्ण राजनीतिक दल, नागरिक समाज एवं आम जनसमुदायलाई सङ्क्रमणकालीन न्यायका पक्षमा ऐक्यबद्धताका लागि हार्दिक अपिल गर्दछौँ। साथै राज्यले गतकालमा विभिन्न राजनीतिक दलसँग रहेका सहमति कार्यान्वयनका लागि पनि हामी सरकारसँग जोरदार माग गर्दछौँ र त्यो माओवादी घटकसँग सम्बन्धित सबै घटकहरू एकजुट भएर हामी एक ठाउँमा उभिएका छौँ। शान्ति प्रक्रिया छिटोभन्दा छिटो हल गरिनुपर्छ, बृहत शान्ति सम्झौता अनुसार हल गरिनुपर्छ, संवैधानिक मूल्य मान्यता अनुसार हल गरिनुपर्छ। त्यो बेलामा भएको शान्ति प्रक्रिया अन्तरिम संविधानको अभिन्न अङ्ग बनाएको थियो, अनुसूचीमा राखेर अभिन्न अङ्ग बनाएको थियो र कतिपय कामहरू त्यो बेला पुरा भएको थियो भने कतिपय कामहरू बाँकी रहेको थियो। नयाँ संविधान बनाउने क्रममा नयाँ संविधानको पनि संविधानको धारा 304 उपधारा 2 ले चाहिँ शान्ति प्रक्रियासँग जोडिएका मुद्दाहरूको बारेमा जे जति विगत कालमा सम्पन्न भएको छ त्यसलाई यही संविधान अनुसार बनेको मानेर चाहिँ त्यसलाई ओनरसिप लिएर चाहिँ नयाँ संविधानले पनि यो संवैधानिक अङ्ग बनाइसकेको अवस्था हो। शान्ति प्रक्रियालाई संवैधानिक अङ्ग बनाइसकेको अवस्था हो। संवैधानिक अङ्ग बनाइसकेपछि संवैधानिक मान्यता अनुसार सत्य निरूपण मेलमिलाप सम्बन्धी ऐन बनाएर त्यो सङ्क्रमणकालीन ऐन बनाएर त्यो ऐनको आधारमा द्वन्द्वकालीन मुद्दाहरू सबैलाई चाहिँ आयोग बनाएर सत्य निरूपण मेलमिलाप आयोग बनाएर आयोग मार्फत सम्बोधन गर्ने, मेलमिलाप गर्ने, परिपूरण गर्ने, पीडित परिवारलाई राहत दिने, क्षतिपूर्ति दिने लगायतका चाहिँ व्यवस्था गर्ने भन्ने जुन प्रतिबद्धता संवैधानिक व्यवस्था गरेको थियो, कानुनी व्यवस्था गरेको थियो, त्यो मान्यताभन्दा फरक ढङ्गले पछिल्लो समयमा त्यो मान्यतालाई उल्लङ्घन गरेर चाहिँ सङ्क्रमणकालीन न्यायको मान्यताभन्दा फरक ढङ्गले चाहिँ नियमित फौजदारी न्याय अनुसार चाहिँ कतिपयले फौजदारी न्याय अनुसार लान खोजे, क्रिमिनल ल अनुसार लान खोजे, त्यो संविधानको भावनाभन्दा विपरीत हो। एवं प्रकारले चाहिँ यो प्रणाली चाहिँ तपाईँको चाहिँ सत्य निरूपण मेलमिलाप आयोगको प्रक्रियाबाट विशिष्ट प्रकारको संरचनाको प्रक्रियाबाट जानुपर्नेमा चाहिँ रेगुलर कोर्टबाट जाने खालका चाहिँ सङ्केतहरू, दिशाहरू देखा परे। त्यसकारणले फौजदारी न्यायतर्फ लैजान खोज्ने खालको चाहिँ यो विषयगत ढङ्गले गम्भीर ढङ्गले जो विचरण लान खोजिरहेको छ यसप्रति हाम्रो गम्भीर आपत्ति छ। त्यस कारणले गर्दाखेरि फौजदारी न्यायको सिद्धान्तको आधारमा होइन, सङ्क्रमणकालीन न्यायको सिद्धान्तको आधारमा हल खोजिनुपर्छ। रेगुलर कोर्टको माध्यमको आधारबाट होइन, यो सङ्क्रमणकालीन कोर्टको माध्यमबाट अथवा आयोगको माध्यमबाट सत्य निरूपण मेलमिलाप आयोगको माध्यमबाट यसको समाधान खोजिनुपर्छ।